दर्शकवृन्द, म आज फेरि पनि एकदमै निराश भएर फर्केको छु। धरानमा खानेपानीको समस्या निकै नै विकराल बनेर आइरहेको समयमा र जनप्रतिनिधिदेखि लिएर जनताहरू समेत आन्दोलनमा उत्रिरहेको यो परिप्रेक्ष्यमा म खानेपानीका हाकिम साहबलाई केही प्रश्नहरू गर्न चाहन्थे जनताको तर्फबाट, मिडियाको तर्फबाट। र यो म तेस्रो पटक आएको छु खानेपानी अफिसमा र अब फर्किने बेला भएको छ। मैले करिबन 1 घन्टासम्म उहाँलाई पर्खेँ, तर रामकुमार श्रेष्ठ जो खानेपानी कार्यालयको प्रमुख हुनुहुन्छ उहाँ आउनु भएन। कहाँ जानुभएको छ भनेर कर्मचारीलाई सोद्धा भन्नुहुन्छ उहाँ फिल्डमा खटिनु भएको छ, तर कहाँनिर कुन ठाउँमा हुनुहुन्छ भनेर ट्याक्कै चाहिँ बताउन सक्नुहुन्न। मैले धेरै पटक फोन गर्ने प्रयत्न गरेँ तर फोन उहाँले उठाउनु भएको छैन। फरक फरक नम्बरबाट फोन गर्दा पनि उहाँको फोन उठ्दैन। सूचनाको हक सबैलाई छ भनिन्छ, तर सूचनाको हक लिनको निम्ति विधि प्रक्रिया सबै नै पुरा गर्दा पनि यति बेला जवाफ धेरै कार्यालयबाट पाइँदैन, धेरै सरकारी कर्मचारीहरूबाट पाइँदैन। जनताले लगाएको आरोप एकातर्फ छ र यही फोरममा यही अवसरमा उहाँले पनि सायद आफ्नो धारणा राख्नुहुन्थ्यो होला। खास पानी नआउनुको कारण के के हो, को को दोषी हुन्, समस्या कहाँनिर छ भनेर हाकिम साहबलाई हामी एउटा यो प्लेटफर्मको रूपमा चाहिँ यो कार्यक्रम बनाउन सोच गरेका थियौँ र 6 दिनदेखि म एकरो लागि परिरहेको छु, तर उहाँलाई कुनै पनि हातमा मैले भेट्न सकेको छैन र 6 दिन मात्र होइन 6 महिनासम्म पनि म उहाँलाई फलो गरि नै राख्नेछु, किनकि यो जनताले एकतर्फी आरोप लगाइरहेको समयमा खास कारण के हो उहाँले पनि बोल्न पाउनुपर्छ, दोषी को हो भनेर उहाँले पनि सम्भवतः लोकतन्त्रमा आफ्नो धारणा राख्न पाउनुपर्छ होला भन्ने उद्देश्य अनुरूप म यो ठाउँमा आएको छु खानेपानी अफिसमा र अब चाहिँ फर्किँदैछु। म विगत 6 दिनदेखि लागि परिरहेको छु। यो मेरो तेस्रो पटक हो खानेपानी अफिसबाट फर्किएको। सबै कर्मचारीहरू फिल्डमा खटिएको भनिन्छ, तर कुन ठाउँमा भनेर ट्याक्कै चाहिँ भन्न असाध्यै गाह्रो पर्दो रहेछ, भेटिएको छैन। र म दर्शकहरूलाई भन्न चाहन्छु कि हामीले आम जनप्रतिनिधिहरूको भनाइ पनि राखिसकेका छौँ, आम जनताको भनाइ पनि लिइसकेका छौँ। एडिबीको आर्थिक सहयोगबाट चाहिँ एकीकृत सहरी विकास कार्यक्रम अन्तर्गत हाम्रो राजु पोखरेल सरसँग पनि कुरा गरिसकेको छु यो खानेपानीको विषयमा र अन्तिम पटक रिपोर्टलाई पूर्णता दिनको निम्ति सर्वपक्षीय विचार राख्ने क्रममा हाकिम साहबलाई पनि केही प्रश्नहरू गर्न चाहन्थे, तर सम्भव हुन सकेको छैन। यद्यपि म प्रयत्न पनि निरन्तर गरि नै रहनेछु, प्रतीक्षा गर्नुहोला।